केपी ओली सैनिक ब्यारेकबाट बाहिर निस्केर आफ्ना भनाइहरू सार्वजनिक गरे लगत्तै विभिन्न भिडियो क्लिपहरू भाइरल हुन थालेका छन्। हिजोसम्म कालो कम्ब्याट लगाएका नकाब सहितका एक युवकको भिडियो क्लिप भाइरल भएको थियो, प्रचार प्रसार गरिएको थियो। आतंककारी यिनै हुन्, विदेशबाट मगाएका साफ सुटर हुन् भनेर प्रचार प्रसार गरिएको थियो, तर गलत निस्कियो। ती युवक हामी नेपाली टिमका सदस्य रहेको खुल्न आएको छ। ती व्यक्तिको नाम हो जेनिस महर्जन। उनी 21 वर्षका मात्रै छन् र यो सेलाउँदै सेलाउँदै गर्दा अर्को भिडियो क्लिप भाइरल भएको छ। अर्को भिडियो हो छतमा बसेर कुनै एक व्यक्ति फोटो खिचे जस्तो गर्दैछन्, तर त्यसलाई प्रचार गरिएको छ। हेर्नुस् त, गोली हान्दै गरेका आतंककारी भनेर प्रचार प्रसार गरिएको छ। आफ्ना बाउ, आफ्ना दाजु भाउजू सबै बचाउनका लागि यो हरकतसम्म गिरेका छन् झोले मित्रहरू। ए झोले मित्रहरू, यतिसम्म त नगिरन। पहिला सरकारमा हुँदा पनि एउटाले अर्कोलाई आरोप लगाएको छ, फाइल खोलिदिउँ फाइल खोलिदिउँ भन्दै जनतालाई आश देखाएको छ। अब त खोल्छ कि, अब त खोल्छ कि भनो, सरकार ढल्छ, फेरि अर्को आउँछ। एउटाले अर्कोलाई आरोप लाउँदा लाउँदै 35औं वर्ष बिताउनु भयो, देश लुटेर खानुभयो। अब त यो बानी छोड्नुहोस् न, अब अति भयो, जनताले लखेटे, पिटाइ खाइयो, अब त सुध्रिने बाटोमा आउनुहोस् न। तपाईँहरू सुध्रिनु भयो भने जान्ने त तपाईँहरू नै हो नि, देश चलाउनुहोस् न। पहिलेकै जस्तो यो बाँदर जस्तो बानी छोडिदिनुहोस् न। एउटाले आरोप लगाएको छ, फेरि अर्कोले आरोप लगाएको छ, अनि फेरि प्रुफ हुँदैन, त्यही आरोप लगाएको छ, लगाएको छ, तर पुष्टि हुँदैन। पुष्टि नहुने आरोपहरू लगाएर किन बस्नुहुन्छ? यदि घुसपेट हो, हिजोको त्यो भिडियो क्लिप पनि घुसपेटकै हो, आजको पनि हो भने च्याप पैसा मात्र ल्याएर थुन्नुहोस् न, प्रमाणित गर्नुहोस् न। किन जनतामा भ्रम छर्नुहुन्छ? यत्तिको भ्रम छरेर के पाउनुहुन्छ? जनतालाई हिजो पनि यसै भनेर झुक्क्याउनु भयो, कहिले फाइल खोल्छु भन्नुभयो, कहिले यो भ्रष्टाचार भन्नुभयो, कहिले त्यो भ्रष्टाचार भन्नुभयो। आज पनि त्यसै गरी भ्रम छरेर, जनतालाई भ्रम छरेर चुनावमा हामी चोखा छौँ भनेर चोखिएर जानका लागि यी प्रपञ्चहरू रच्न छोडिदिनुहोस्। अब जनताले पत्याउँदैनन्, पत्याउँदै त पत्याउँदैनन्, किन यत्तिको प्रपञ्च रच्नुहुन्छ? तपाईँहरूका कर्मकाण्ड बुझिसके जनताले, अब झुक्क्याउन छोडिदिनुहोस्। दुई चारजना पछाडि झोलेहरू लागेर ताली पड्काए भन्दैमा नेता सम्झिन छोडिदिनुहोस्। तपाईँहरूलाई जनताले लुटेरा भनेका छन्, देश लुट्ने भ्रष्टाचारी भनेका छन्। त्यो विषयमा स्पष्टीकरण दिनुहोस् न। किन विषयलाई विषयान्तर गर्न, आफू जोगिन, आफ्ना बाउहरू जोगाउन, आफ्ना भाउजू दाजुहरू जोगाउनका लागि विषयान्तर गरेर यो विषयलाई अरू नैतिर मोडिराख्नु भएको छ। र चुनाव नजिकिँदैछ, यो हरकत गर्नुभयो भने तपाईँहरूको भविष्य माटोमा मिल्नेछ। माटोमा त मिलिसक्यो, माटो भन्दा पनि तल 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 गहिराईमा पुग्नेछ र कहिल्यै टाउको उठाउन नसक्ने गरी डुब्नुहुनेछ। त्यसैले होसियार गर्नुहोस्, क्षमा माग्नुहोस्। गल्ती तपाईँहरूबाटै भएकै हो, तपाईँकै सरकारबाट भएकै हो, केपी ओलीबाट भएकै हो। क्षमा माग्नुहोस्। क्षमा मागेपछि क्षमा पाइन्छ, घमण्ड गर्यो भने माटो मुनि भाँसिन्छ। त्यसैले आफूलाई ध्यान दिनुहोस्, ध्यान दिनुहोस्, सुध्रिनुहोस्, आउनुहोस् र देश बनाउनुहोस्। यो बहानाबाजी, घुसपेट भयो, अनेक भयो, के भयो, यी बहाना गर्न छोडिदिनुहोस्। किनभने तपाईँहरूकै व्यवहारले गर्दा, तपाईँहरूकै हरकतले गर्दा जनताले तोडफोड गरेका हुन्, जनताले जलाएका हुन्, जनताले तपाईँहरूको घर जलाएका हुन्, जलाउन चाहन्थे, किनकि तपाईँहरूको व्यवहार देखेर, तपाईँहरूको शासन देखेर, तपाईँहरूको भ्रष्टाचार देखेर जनताहरू आजित थिए। त्यही रिस त्यो आवेगमा पोखिएको त्योभन्दा बढी पोखिन्थ्यो। अझै पनि नसुध्रिएर यस्तै बहानाबाजी गर्ने हो भने योभन्दा भयानक हुन्छ। जनताको मुद्दा योभन्दा भयानक हुन्छ। जनताले सजाय योभन्दा ठुलो दिन्छन्। अहिले त ज्यान त बचेको छ, यसैमा खुसियाली मनाउनुस् र सुध्रेर आउनुस्, नत्र भने भयानक हुन्छ। जनताको आक्रोश पोखिएपछि भागारे भाग हुन्छ।
भाग्ने दुलो पाउनुहुन्न। त्यसैले सुध्रिनु होला। यस्ता बहानाबाजी गरेर विषयान्तर गरेर आफू जोगिन नखोज्नुहोला, पहिला जस्तै नसोच्नुहोला। अहिले जनता बाठा भइसके, बाठा भइसके।